बढ्दो रहेछ तिम्रो 128 नै हो भने
अनि गुगलमा सर्च गर्नु त्यसरी दिनै दिँदैन रहेछ त्यो धेरै। त्यो के दिन्छ दिन्छ, मैले
सुपरनेटिङको कन्सेप्ट चाहिँ के छ भने, अब सुपरनेटिङ भन्ने बित्तिकै त खासै त्यस्तो वर्डले त केही पनि स्पेसल्ली डिफाइन त गर्दैन है, तर हामीले बुझ्नै पर्दाखेरि चाहिँ धेरैवटा यसरी हामीले नेटवर्कहरू बनाएको छौँ है। कतिवटा आइपी एड्रेसहरू, आइपीको रेन्जहरू, नेटवर्कहरू किनेर ल्यायौँ, ल्याउँदाखेरि पुरै डिभाइडेड भएको छ कि मल्टिपल सेगमेन्टमा पहिले नै सबनेटिङहरू गरिसकेको छ, सबनेटिङहरू गरिसकेको हुनसक्छ होइन। अनि अब हामीले धेरैवटा नेटवर्कहरू जस्तै इम्प्लिमेन्ट गर्छौँ नि एउटा राउटरमा होइन, यसरी यो नेटवर्क, यो नेटवर्क, यो नेटवर्क, यतापट्टि पनि डिभाइस होला, त्यही भएर त नेटवर्क भन्ने हो। राउटरै नहुन पनि सक्छ, स्विच मात्रै पनि हुनसक्छ होइन। यतापट्टि अब यता पिसी पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ नि होइन र। ल राउटर छ, यता पनि राउटर छ है, स्विच छ, यता पिसी छ। अब धेरैवटा नेटवर्क छ। पक्कै पनि तपाईँले सबनेटिङ गर्दा अथवा भिएलएसएम गर्नुभयो, सबनेटिङ गर्नुभयो, एउटा नेटवर्कलाई डिभाइड त गर्नुभयो पहिलो नम्बरमा। सबनेटिङ मात्रै गर्दाखेरि चाहिँ नम्बर अफ नेटवर्कमा डिभाइड गर्नुभयो, कतिवटा होस्ट चाहियो र तपाईँले डिभाइड गर्नुभयो भन्ने कुरा हुँदैन सबनेटिङमा चाहिँ। तर भिएलएसएममा चाहिँ कतिवटा होस्ट चाहियो र तपाईँले त्यो क्यालकुलेसन गर्नुभयो, स्ल्यास फाइन्ड आउट गरेर क्यालकुलेट गर्नुभयो, त्यो कुरा चाहिँ यता भिएलएसएममा हुन्छ। भेरिएबल लेन्थ भनेको जति चाहिन्छ भ्यालिड होस्ट त्यति नै स्ल्यास भ्यालु हामीले अनबिट फाइन्ड आउट गरेर क्यालकुलेसन गर्छौँ भिएलएसएममा, अफ बिट फाइन्ड गर्छौँ अनि गर्छौँ।
अफ फाइन्ड
अनि सबनेटिङ र भिएलएसएमको कन्सेप्ट चाहिँ यो भइ नै हाल्यो। र हामीले यो इम्प्लिमेन्ट गर्छौँ यसमा, जस्तै slash something 192.168.1.0/26 गऱ्यौँ, यसमा 28को गऱ्यौँ होला, यसमा 29 समथिङ गऱ्यौँ है, यो एक्जाम्पल मात्रै है।
शुभम
यति गर्दाखेरि ढोका लगाइदिनु भाइ, यति गऱ्यो भने चाहिँ अब यो राउटरले, हामीले त आइपी एड्रेस ल टेबल क्रिएट गऱ्यौँ, हामीले डिस्ट्रिब्युट गरिदियौँ, ल्याब गऱ्यौँ, हाम्रो काम सकियो। तर राउटरले त राउटिङ गरेको हुन्छ डेफिनेटली। अर्को राउटरलाई त मसँग यो नेटवर्क छ यति स्ल्यासको, मसँग यो छ यो छ भनेर त दिनु पऱ्यो इन्फर्मेसन अर्को राउटरलाई। जस्तै एउटा कन्ट्रीले मसँग यति यति सिटीहरू छ, यस्तो यस्तो उहरू छ, रिजन छ भनेर त्यो कुरा सबै डाटा त राखेको हुन्छ नि। अनि अर्को कन्ट्रीबाट चिठीहरू आयो भने ओहो ल यो ठाउँमा जानलाई यस्तो हुने रहेछ भनेर त थाहा हुन्छ नि, एउटा डाटाबेस हुन्छ नि। जस्तै हाम्रो एउटा डिस्ट्रिक्टको पोस्ट अफिसले होइन, हुला कार्यालयले मसँग यस्तो यस्तो गाउँहरू छ भनेर अर्कोलाई दिएको हुन्छ नि त डाटा, हुन्छ कि हुँदैन? हो, अर्कोले उसलाई दिएको हुन्छ। त्यसरी राउटिङ आफ्नो भित्र के छ त नेटवर्कहरू त्यो कुरा दिएको हुन्छ र उसले पठाउन सक्ने, उसले ट्रान्सफर गर्न सक्ने, पार्सल ट्रान्सफर गर्न सक्ने रुटहरू उसलाई थाहा हुन्छ नि त, उसको डाटाबेसमा हुन्छ कि हुँदैन? हो, अब त्यही डाटाबेसलाई नै हामी यहाँ चाहिँ राउटिङ भनेर भन्छौँ है। अब त्यो राउटिङ पठाउँदाखेरि हेर्नु त धेरैवटा नेटवर्क छ कि छैन? Network ID 192.168.1.0, network ID चाहिँ 1.0 नै छ क्या कमन चाहिँ। यता यसमा समथिङ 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 आउन सक्छ। 1.0 सुरुमा नेटवर्क आइडी होला, सेकेन्डमा अर्कै होला, थर्डमा अर्कै होला होइन। सबनेटिङ गर्दाखेरि एउटै नेटवर्क आइडीबाट गऱ्यो भने पनि स्ल्यास अलग अलग हुँदै गएपछि त्यसको नेटवर्क आइडी पनि फरक फरक हुँदै जान्छ कि होइन? हो, त्यो अब ओभरल्याप गर्नु भएन, अलग अलग हुँदै जान्छ होइन। तिमीहरूलाई थाहा नै छ, भिएलएसएम क्यालकुलेसन गरेका छौ। त्यो गर्दै जाँदाखेरि कस्तो हुन्छ भने यो नेटवर्कमा कुनै एउटा फेजमा पुगेर धेरैवटा सबनेटिङ सुपर यो भिएलएसएमहरू गर्दै गयो भने चाहिँ एउटा नेटवर्कमा धेरै लामो इन्ट्री हुन्छ क्या, राउटिङ टेबलको धेरै लामो इन्ट्री हुन्छ। अनि फर्स्ट इन्ट्री हेर्दाखेरि 192.168.1 डट समथिङ छ, अर्कोमा पनि 1 डट समथिङ छ, अर्कोमा पनि 1 डट समथिङ 1 डट समथिङ छ, धेरै लामो इन्ट्री भएको भएन होइन। अब यसलाई नै हामीले कम्प्रेस गर्न सक्छौँ, नि, किनभने कमन इन्फर्मेसन छ, 192.168.1 त सबैमा छ, लास्टको भ्यालु डिफ्रेन्स छ नेटवर्क आइडीहरू। अब त्यसमा पनि त्यो लास्टको जे जे डिफ्रेन्स छ त्यसमा के खोज्ने त?
कम
बाइनरी कमन बिट खोज्ने, बाइनरीको कमन बिट खोज्ने। जुन जुन बिटहरू कमन हुन्छ ठक्कै त्यो कमन बिट मात्रै राख्ने, समराइज भएको भएन हो। अगाडिको first octet, second octet, third octet त तपाईँको सबैमा के छ? 1.0 छ हो, यहाँ लास्टमा चाहिँ समथिङ छ होइन। अब यसमा पनि यति त हाम्रो इक्वल भयो, यति सबैलाई समराइज गऱ्यो भने यति 192.168.1 त आइहाल्छ होइन। अब लास्टमा चाहिँ के छ त, अब यहाँ भेरिएबल नम्बरहरू आएको छ, नेटवर्क आइडी आफ्नै आफ्नै छ, जति स्ल्यास राख्यो त्यही अनुसार नेटवर्क आइडी भइरहेको हुन्छ होइन। अनि अब यसलाई चाहिँ हामीले बाइनरीको कमन बिट खोजेर, कमन भन्नाले 0 0 पनि कमन हुनसक्छ, 1 1 1 पनि कमन हुनसक्छ, त्यहाँ कति कुन डिजिट छ त्यसमा डिपेन्ड हुन्छ है। त्यो कमन बिट चाहिँ हामीले छानेर यहाँ कमन कमनलाई मात्रै राख्ने, अरूलाई फालिदिने, त्यस्तो गर्ने। अनि त्यस पछाडि जति बिट कमन छ नि त्यो कमन बिटलाई पनि स्ल्यास फाइन्ड आउट गरेर त्यही कमन बिटलाई स्ल्यासमा कन्भर्ट गरेर फाइन्ड आउट गरेर हामीले यति धेरै राउटिङ टेबलमा सयौँ इन्ट्री हजारौँ इन्ट्री हुन्थ्यो भने, नेटवर्क आइडी हुन्थ्यो भने अब त्यसलाई कम्प्रेस गरेर मिल्ने मिल्ने मात्रै बाइनरीमा कमन खोज्यो भने त सबै मिल्ने मात्रै निक्लिन्छ होइन। त्यो धेरै टेबल राख्दाखेरि के प्रब्लम हुन्छ भन्दा राउटरको जुन प्रोटोकल हुन्छ, राउटिङ प्रोटोकल, त्यसभित्र पनि त अल्गोरिदम रन हुन्छ नि त, प्रोग्राम होइन, त्यसको आफ्नो चाहिँ स्क्रिप्ट रन हुन्छ। रन हुँदाखेरि धेरै टाइम लाग्छ, लामो इन्ट्रीलाई गर्नको लागि धेरै टाइम लाग्छ। तपाईँ पनि त कसैले केही क्वेसन सोध्यो अब दिमागमा खोज्नु पऱ्यो भने धेरै टाइम लाग्छ, तर हाम्रो दिमाग त धेरै हाई प्रोसेसिङ छ होइन, कि आउँदै आउँदैन, आएपछि फ्याट्टै भनिन्छ होइन। तर यो सिस्टममा त अब यताबाट क्वेरी आउँदाखेरि त्यो डाटाबेसमा सर्च गर्नु पऱ्यो, त्यो धेरै लामो डाटाबेसमा धेरै लामो network ID, network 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 धेरै छ, स्ल्यासहरू फरक फरक छ, नेटवर्क आइडी चाहिँ प्रायः प्रायः मिलिरहेको हुन्छ कि कमन कुराहरू धेरै हुन्छ। त्यसलाई चाहिँ कमन कमन कुराहरूलाई चाहिँ एक ठाउँमा राखेर त्यो लामो इन्ट्री एउटा दुईवटा तिनवटा चारवटा बढ्दै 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 धेरै लामो इन्ट्रीलाई एउटै मात्रैमा कम्प्रेस गरियो भने जसलाई के भनिन्छ, समराइज भनिन्छ। समराइज भनेर पनि भनिन्छ, सुपरनेटिङ भनेर पनि भनिन्छ, अनि रुट एग्रिगेसन पनि भनिन्छ, रुट एग्रिगेट भनेर। तर त्यो चाहिँ प्राय बिजिपी भन्ने प्रोटोकल छ जुन चाहिँ आइएसपीमा चल्छ, बोर्डर गेटवे प्रोटोकल है। हो त्यो प्रोटोकल चलाउँदा चाहिँ त्यहाँ चाहिँ धेरै रुटहरूलाई आइएसपीमा अब कति 1.5 लाख 2 लाख रुटहरू आउँछ। अब त्यसमा कमन कमन पनि त होला नि त। आइनाले बेच्दाखेरि होइन, आइनाले 5वटा रिजनल इन्टरनेट रजिस्ट्रीलाई बेच्छ है, सरी दिन्छ। तिनीहरू दुइटै नन प्रफिट हो कि आइना अनि regional internet registry, Asia Pacific internet registry भन्ने छ होइन, अनि अफ्रिकन भन्ने छ, अरू अरू धेरै जम्मा 5वटा छ है, त्यो याद गर्नु पर्दैन। आइना छ, आइनादेखि 5वटा त्यसको ब्रान्च छ। त्यसले चाहिँ domain name, port number, IP address अनि यस्तो सबनेट मास्कदेखि लिएर प्राइभेट पब्लिक जे जे छ यो कुराहरू सबै रिजर्भ गर्छ क्या, डिस्ट्रिब्युट गर्ने, कन्ट्रोल गर्ने होइन, केही फल्टहरू छ भने त्यसलाई म्यानेज गर्ने, अनि सेक्युरिटीको ट्रेनिङहरू दिने, रिसर्चहरू गर्ने, अरू म्यानेजमेन्टको ट्रेनिङहरू दिने, कसरी कन्फिगर गर्ने, सबै कुराहरू गरिरहेको हुन्छ। आइएसपीहरूलाई कन्ट्रोल गरिरहेको हुन्छ। त्यही त आइनाको 5वटा ब्रान्च छ भन्छ नि है, त्यो त्यति याद गर्नु पर्दैन, 5वटा ब्रान्च छ भन्दा हुन्छ, what is IANA full form जान्ने भइहाल्यो। अनि त्यो आइएसपीले चाहिँ अब कतिवटा आइएसपीबाट यसरी रुटहरू आउँछ, धेरैवटा आइएसपीबाट रुटहरू होइन, आउँदै आउँदै त्यो आइनाको कुनै ब्रान्चमा आउन सक्छ। आउँदाखेरि उसले अब यता जस्तै 50,000 नेटवर्क आइडीको कमन कुरा मिल्ने छ क्या, जस्तै 1000वटा नेटवर्क आइडीको नेटवर्कहरूको चाहिँ कमन कुरा मिलिरहेको छ, स्ल्यास फरक छ र लास्टको कुनै होइन, अथवा क्लास ए को हो भने सेकेन्ड थर्ड फोर्थको नेटवर्क त्यो सेकेन्ड थर्ड फोर्थ अक्टेटमा भेरिएबल होला, फर्स्ट अक्टेट सेम होला, अथवा फर्स्ट र सेकेन्ड सेम होला, थर्ड र फोर्थ अक्टेटमा चाहिँ नम्बरहरू चेन्ज भएको पाएको होला होइन। त्यस्तो काहीँ सिमिलर छ भने त्यसलाई चाहिँ कम्प्रेस गर्न मिल्यो नि त। सिमिलर छ भने चाहिँ उस्तै उस्तै खालको नेटवर्क आइडीहरू तपाईँको फर्स्ट सेकेन्ड थर्ड अक्टेट कुनै पनि अक्टेटमा मिल्यो भने त्यसलाई चाहिँ कम्प्रेस गरेर सानो बनाउन सकिन्छ नि त, मिल्ने मिल्ने कुराहरूलाई उ गरेर त्यो धेरै लामो हजारौँ लाखौँ लामो राउटिङ टेबललाई कम्प्रेस गरेर एउटैमा बनायो भने त अब त्यत्रो डाटा पठाउनुभन्दा त थोरैमा भयो नि त, हो कि भन्नु त। अब यहाँदेखि मैले प्रत्येक स्टुडेन्टको लिस्ट पठाउनु र सिसिएनए स्टुडेन्ट्स भनेर कुनै युनिक कुरा सबैमा कमन हुने कुरा पठायो भने त त्यसलाई कम्प्रेस गरेको भन्यो नि त। त्यही कम्प्रेसनलाई नै हामीले समराइजेसन भन्छौँ है, त्यसैलाई टेक्निकली सुपरनेटिङ भनेर पनि भन्छौँ, अनि रुट एग्रिगेसन पनि भनेर भन्छौँ। त्यो चाहिँ सोध्दैन तिमीहरूलाई खास, तर त्यो किवर्ड चाहिँ जानिरहँदा राम्रो। Route summarization, route aggregation, supernetting भनेर होइन, अनि भनेर पनि यसरी भन्छौँ। अब यसको फाइदा तिमीहरूले बुझिहाल्यौ, अहिले क्विक लुकअप गर्न सक्छ त्यो अल्गोरिदमले, फास्ट राउटिङ टेबलमा भएको डाटाबेसलाई चाहिँ फास्ट सर्च गर्न सक्छ, किनभने यो कुनै कुनै क्लाइन्टबाट चाहिँ मलाई यो नेटवर्कमा जानुपर्ने छ भनेर, यो नेटवर्कमा जानुपर्ने छ भनेर क्लाइन्टले चाहिँ क्वेरी गर्यो है। क्वेरी गर्दाखेरि यो राउटरले हेऱ्यो, उसले जाने नेटवर्क मेरो हजारवटा इन्ट्रीमा छ कि छैन भनेर चेक गर्दा गर्दै लास्टमा उसले जाने नेटवर्कको इन्ट्री भेटायो भने डेस्टिनेसनको खास जुन कहाँबाट जानुपर्ने, कुन बाटो चाहिँ फास्ट छ भनेर त्यो खोज्दै खोज्नुपर्ने, सुरुदेखि तलसम्म लास्टसम्म खोज्दा हजारौँ लाइनमा 1001मा भेट्यो भने त्यो त टाइम लाग्यो नि त, सर्टेन मिली सेकेन्ड लाग्यो। अथवा धेरै राम्रो अलिकति हाई एन्डको राउटर छ, एडभान्स राउटर छ भने मिली सेकेन्डलाई पनि डिभाइड गर्दा जति लाग्छ होइन, त्यति थोरै टाइम लिन सक्छ, तर टाइम त लियो नि त। त्यसले पनि त नेटवर्कमा केही न केही डिले त देखाउँछ नि, किनभने जति नै स्पिड भए पनि राउटरको प्रोसेसिङ राम्रो छैन भने उसले त आफ्नो डाटाबेसमा हेरेर ल तेरो लागि यो नेटवर्क बेस्ट छ अथवा मैले भेटिनँ भनेर उसले मसँग छैन भनेर डेस्टिनेसन अनरिचेबल भनेर पठाइदिनु पऱ्यो नि त प्याकेट। अनि हामीले जुन यता डसमा हेर्दा अथवा ब्राउजरमा हेर्दा टाइम आउट होइन, कनेक्सन लस भयो, टाइम आउट भयो होइन, डिएनएस प्रोब टाइम आउट भन्छ, धेरै इररहरू छ नि त होइन। हो, त्यस्तो कति इररहरू आइरहेको हुन्छ, त्यो कम्युनिकेसन हुन सकेन भने चाहिँ। तर कम्युनिकेसन अब उसँग डेस्टिनेसनको बारेमा इन्फर्मेसन छ भने त डेफिनेटली उसले पठाउँछ पठाउँछ होइन, उसले पठाउँछ मसँग यो डेस्टिनेसनको नेटवर्कमा पुग्नको लागि यो इन्ट्री छ, यो इन्ट्रीले चाहिँ के भन्छ भने यो बाटोमा जानलाई यताबाट जा, फास्ट इथरनेट जिरोबाट अथवा सिरियल जिरोबाट होइन, अथवा कुन कुन पोर्टबाट फास्ट छ होइन, सर्टेज छ, हाई ब्यान्डविड्थ छ, त्यताबाट उसले फरवर्ड गर्ने भयो। तर त्यो फरवर्ड गर्नुभन्दा अगाडि त एउटा प्रोसेसिङ हुन्छ जसलाई राउटिङ लुकअप भन्छ। टेक्निकल किवर्ड चाहिँ राउटिङ लुकअप भनेको हेर्ने, डाटाबेसमा हेर्ने छ कि छैन डेस्टिनेसन नेटवर्क। अब लामो त्यसमा डाटाबेसमा भरि धेरै डाटाहरू छ भने टाइम लाग्यो। त्यसलाई चाहिँ धेरै डाटालाई हामीले हेरेर मिल्ने मिल्ने मात्रै कमन है। फेरि एउटा चाहिँ 10बाट उठेको नेटवर्क छ, एउटा 11बाट उठेको नेटवर्क छ, 11 10। अब यहाँ मिल्छ त कहिले? अब सुरुमै मिलेन है, अब यसलाई कम्प्रेसन गर्नु मिल्छ, यसमा सुपरनेटिङ लाग्यो त लाग्दै लागेन। अब यसमा चाहिँ तपाईँको दुई दुईवटा, तिन तिनवटा, चारवटा, पाँचवटा यस्तो धेरैवटा नेटवर्कहरू किनेर मर्ज गर्न सक्छ कि सानो सानो इन्डिभिजुअल अलग अलग नेटवर्कहरूबाट कमन कमन कुरा मिल्यो भने त्यसलाई मर्ज गरेर होइन यसरी चाहिँ एउटै बनाइदिन्छ क्या। त्यो एउटै बनाउँदा चाहिँ त्यो नेटवर्कको साइज त डेफिनेटली ठुलो हुने भयो होइन, मिल्ने मिल्ने बिट राख्ने, नमिल्ने फ्याल्दा त त्यो धेरै ठुलो नेटवर्क हुन्छ। त्यो पनि एउटा इम्प्लिमेन्टेसन भयो सुपरनेटिङको। अर्को भनेको यसरी एउटै राउटरबाट जस्तै मलाई अब यता यताबाट धेरैवटा राउटरले उसको पनि त पछाडि नेटवर्कहरू हुनसक्छ नि, उसले पनि हामीले डिभाइड गरेको सबनेटिङ सबै पुरै एउटा कम्पनीमा इम्प्लिमेन्ट गरियो भने होइन, त्यहाँभित्र चाहिँ सबै आफ्नो राउटरले मसँग यो नेटवर्कको इन्फर्मेसन छ भन्दै पठाउँछ, त्यही कुरा राउटिङ टेबल भन्छौँ होइन हामी होइन, त्यही राउटिङ डाटाबेस भन्छौँ। त्यो ट्रान्सफर हुँदै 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 आउँछ, कुनै मेरो कम्पनीको फाइनल राउटरमा आएपछि ओहो यो त 50वटा इन्ट्री किन पठाउने, अनि यसलाई एउटै मात्रै बनाएर पठाइदिने। त्यो एउटै मात्रै बनाउनु पर्दाखेरि त त्यो त कम्प्रेसनको कुरा भयो, सुपरनेटिङ नै गर्नु पर्यो। हो, यस्तो अवस्थामा चाहिँ सुपरनेटिङको काम आउँछ। अब यस्तो गऱ्यो भने चाहिँ अब यो राउटरमा 50वटा राउटिङ टेबलको लाइनहरू थियो भने 50वटा जस्तो हामीले टेबल हुन्छ नि त्यस्तै त्यो राउटिङ टेबलमा बस्छ कि ठ्याक्क यो नेटवर्क आइडी, यो सबनेट मार्क्स, यो पोर्टबाट निक्लिने होइन, यति स्पिडले जान सक्छ, सबै कुराहरू हुन्छ कि त्यसमा डिटरमाइन गर्ने कुराहरू। त्यो त्यत्रो धेरै इन्ट्रीलाई हामीले 50वटा इन्ट्रीलाई एउटा इन्ट्री बनायो भने सजिलो भयो कि भएन? अब यो इन्फर्मेसन अर्को राउटरमा जाँदाखेरि 50वटा इन्ट्रीको ठाउँमा एउटा मात्रै हुने भयो कि अब कति छिटो देख्न सक्छ उसले, छिटै डिसिजन गर्न सक्छ नि। कसैले यतापट्टिको कुनै पनि नेटवर्कमा जानु पऱ्यो भने त्यो अब 50वटा इन्ट्री हेर्नु पऱ्यो त परेन, एउटा इन्ट्री हेरेर तुरुन्तै उसले डिसिजन दिन्छ। अब जबरजस्ती हेर त्यो अन र अफ त्यो म्याचिङ बिटहरूलाई क्यालकुलेट नगरिकन फोर्सफुल्ली घटाइदियो भने चाहिँ बर्बाद हुन्छ। जस्तै सुपरनेटिङमा पनि त्यस्तो बर्बाद हुने कुराहरू, बिग्रिने कुरा भने कस्तो छ भने कसैले 192.168.1.8 छ, 16 छ, 32 छ, समथिङ छ है, ल 64 छ है, यस्तो खालको आयो। अब कसैले क्यालकुलेटै नगरिकन जबरजस्ती 192.168.1.0 नै राखिदियो कि फोर्सफुल्ली, र यसमा 24 राखिदियो भने अब के हुन्छ, यहाँ अरू भएको नेटवर्कहरू पनि सबै यहीँ यसले कभर गर्छ, गर्दैन। यो त जबरजस्ती भयो होइन, यो त जबरजस्ती समराइज गरेको भयो। त्यसमा के के बिटहरू कमन छ त्यो कमन बिटहरू हेरेर गऱ्यो भने चाहिँ एक्ज्याक्टली सबै टेबलमा टेबल हुँदाखेरि जस्तो खालको एउटा करेक्ट लुकअप गर्न सक्थ्यो, एउटा करेक्ट डिसिजन गर्न सक्थ्यो। ल यो मेरो इन्ट्रीमा चेक गर्छ छैन, यो नेटवर्कै छैन, तैँले जान खोजेको नेटवर्क छैन। अर्को नेटवर्कमा हेर्छ, त पिङ गर्न खोजेको नेटवर्कै छैन। अब अर्को नेटवर्कमा हेर्छ, त्यो पनि छैन। लास्टमा भेट्यो भने फरवर्ड गरिदिन्छ, भेटेन भने connection time out, destination unreachable भनेर म्यासेज पठाइदिन्छ। भनेको म सक्दिनँ है, मसँग तँ जान खोजेको नेटवर्क छैन भनेर रिप्लाई दिन्छ होइन। त्यस्तो हुन्छ। तर धेरैवटा इन्ट्री भयो भने त धेरै टाइम लगाउने भयो, राउटरको प्रोसेसर पनि धेरै युज हुने भयो, ऱ्यामहरू पनि होइन, प्रोसेसिङ टाइम पनि लामो हुने भयो। र हामीलाई रुट एनालिसिस गर्नलाई पनि एकदम टाइम लाग्छ कि। अब इन्टरनेटमा सो आइपी रुट गरेर राउटिङको टेबल हेऱ्यो भने 1.5 लाख 2 लाख रुटहरू होला। त्यसमा अब त्यो इन्टर गर्दाखेरि मान्छे बाहिर घुमेर आइसक्छ, टाढै पुगेर आइसक्छ, अब कति हुन्छ होइन। त्यही भएर त्यसमा अब पाइप सिम्बल गरेर हामीले सर्च गर्न सक्छौँ, बेसिक स्क्रिप्टहरू युज गरेर होइन। त्यो टेक्निकहरू पनि म सिकाउँछु, तर टाइम त लाग्यो नि, हामीले पो स्क्रिप्ट युज गऱ्यौँ र उसले खोजिदियो होइन। त्यहाँ एउटा मात्रै प्याकेटको हुन्छ र, न त एकचोटिमा डाउनलोड गर्दा कति एमबिपिएसले डाउनलोड हुन्छ भन्नु त, त्यो 1 एमबी डाटामा कतिवटा प्याकेट हुन्छ भा होइन, कतिवटा चङ्क्सहरू हुन्छ, सानो सानो पिस अफ डाटाहरू हुन्छ भनेपछि त्यो प्रत्येकलाई डिसिजन दिनु पऱ्यो परेन, कति बिजी हुन्छ त राउटरहरू, त्यस्तो हुन्छ। अब त्यो हेर्दाखेरि त्यो लुकअप गर्दाखेरि राउटरले ट्राफिकलाई बोकेर राख्ने कुरा भएन हेर, राउटरले ट्राफिकलाई क्यारी गरेर राख्ने भए हार्ड डिस्कहरू किन बनिनु होइन, बुझ्दैछ नि कुरा हो। त्यो तुरुन्तै लुकअप गर्नुपर्छ भनेपछि त्यही कारणले गर्दाखेरि चाहिँ सुपरनेटिङको धेरै नै इम्पोर्टेन्स छ। सुपरनेटिङको इम्पोर्टेन्स भनेको त्यो छ। हामीसँग केही छ एक्जाम्पल?
गरेको इक्जाम्पल छ।
ल, सुपरनेटिङको कन्सेप्ट बुझ्यो, यति नै हो। लार्ज नम्बर अफ नेटवर्कलाई तर कमन है मिल्ने खालको कुनै न कुनै सेक्सनहरू कमन हुनु पर्यो हो। त्यो कमन नेटवर्कहरूलाई हामीले कम्प्रेस गरेर समराइज गरेर सानो नेटवर्क बनाउँछौँ। यसको फाइदाहरू त बुझिहाल्यो होइन। अब तपाईँले धेरैवटा नेटवर्कहरू पाउनु भयो र त्यसलाई कम्प्रेस गरेर एउटै नेटवर्क बनाउनु भयो भने त्यो चाहिँ एकदम ठुलो नेटवर्क बन्न सक्छ नि त, नमिल्ने बिटहरू फालेर। ल यसो गरौँ, अब ल भाइ नै आएर एउटा आफूले के जानिन्छ त्यो ट्राई गरेर देखाउने। ल कपी लिएर आयो भने हुन्छ, केही फरक पर्दैन। ट्राई गर्ने कुनै पनि नेटवर्क, ल तिमीहरूले हेल्प गर्ने है, ट्राई गरौँ न, गाह्रो नहुने। ट्राफिकहरू सबै आएपछि उसले हेर्छ नि त, कुनै न कुनै, जस्तै तपाईँसँग त 20वटा इन्ट्री छ नि, त्यसलाई नै कम्प्रेस गरेर एउटा बनाउनु भएको नि, कताबाट कुन कुन इन्ट्री चाहिँ कुन नेटवर्कबाट पाएको त, मैले कुन राउटरबाट पाएको त्यो त थाहा हुन्छ नि। हो ल ल ट्राई गरौँ। उसको पनि छ होला त्यहाँ इक्जाम्पल, त्यो लिएर गयो भने हुन्छ। त्यो छ त्यो त कुनै जमानामा गरिएको थियो होला।
विजय त भयो नि, त्यत्रो भनेको।
यता पनि भेट्यो, भेट्यो नि,
भेट्यो सर।
ट्राई गर्छ है, भन्दै गर्नु पऱ्यो अथवा गरेर पछि भन्दा पनि हुन्छ।
ओहो
यिनीहरूलाई चाहिँ पछाडि है
हुन्छ सर।
जान्दैछ के गर्यो त हिजो। त्यो IT fundamental plus भन्ने पनि छ कि, त्यो पनि मैले निकाल्न दिएको छु, त्यो पनि एकचोटि हेरेर सकाइदिए हुन्छ। हुन त तिमीहरूलाई सबै आउँछ, त्यो आइटीको बेसिक हो, तैपनि एउटा फ्लो हुन्छ कि बेसिक कुराहरू पनि धेरै जान्नुपर्छ कि, त्यसले धेरै अगाडि पुऱ्याउँछ।
ल हाम्रो यहाँ क्वेसन यहाँ छ 172.16.168.0/24 24/24 को नेटवर्क छ है। र यहाँ हाम्रो हुने भनेको हेर यहाँ कति 168देखि सुरु भएको छ र लास्टमा कति 172सम्म गएको छ होइन। र 24/24 नेटवर्क छ। र हेरौँ यहाँनिर यहाँ फर्स्ट अक्टेट र सेकेन्ड अक्टेट त पुरै सेम छ नि, नम्बर हेर्दाखेरि यहाँ हेरौँ त पुरै पुरै सेम छ के। त्यही भएर हामीले यसलाई बाइनरीमा कन्भर्ट नगर्दा हुन्छ, यत्तिकै थाहा पाउँछौँ नि हामी। ल 172.16. भयो नि। अब 168लाई चाहिँ हामी बाइनरीमा कन्भर्ट गरौँ है। अब कति हुन्छ 128 128 64 192 32 160 32 16 8 4 2 1। Convert गरेर हेरौँ त कति आउँछ। यति नै आउने हो कि? 1 2 3 4 5 6 7 8, यति नै आउँछ। हेर त एकचोटि कन्भर्ट गरेर 168लाई बाइनरीमा
हजुर।
बाइनरीमा बनाऊ सबैले मिलेर छिटो फटाफट हेर्ने हो,
गरेर हेरौँ त यति आउँछ कि कति आउँछ? मिल्यो। अब अर्को हेरौँ है। अब 172.16. कति छ? 169 ठ्याक्कै हो भन्दा एक एक्स्ट्रा हुन्छ।
लास्टमा वान हुन्छ।
लास्टमा वान।
ए
अरू सब ठ्याक्कै त्यही हुन्छ, अब लास्टमा वान हुन्छ।
168को त यति नै हुने होइन माथिको?
सबैले गरौँ, टाइम लागोस्, एकछिन टाइम।
ठिक छ, तलको 169 गरेर।
ए त्यही त 1 बढी आउँछ। 1 0 1 0 1 1 2 3, यो 1 भयो नि। 169, 170लाई कन्भर्ट गरौँ है। अब 16.101010 कति 70 10 भयो। डट यो म डट जिरो मात्र राखिदिन्छु है, यो चाहिँ फुल जिरो नै भनेर बुझ्दा नि हुन्छ। 172.16.1010101011, 71 पनि भयो। 172.16.101010 कति छ? 4, ए 1 हुन्छ, 0 0। ठिक छ, हेरौँ त, ठिक छ नि। अब ल हामीले सबैले बाइनरी कन्भर्ट गर्यो होइन। अब यहाँनिर चाहिँ हेर्नुपर्छ कि कतिसम्म बिटहरू म्याचिङ छ। यो त पहिले अलरेडी म्याचिङ छ नि। अब यहाँनिर हेरौँ है कहाँसम्म म्याच भएको छ। यहाँसम्म हेरौँ, यो 5वटा बिट पुरै सेम छ नि सबैमा। अगाडि हेऱ्यो भने, अगाडि हेरौँ त, पुरै सेम छ नि 5वटा हो। अब जोडिदिने हो क्या, एक सय कति 8 8 16 16 5 कति 21 /21को नेटवर्क बन्छ होइन। र कति हुन्छ 172, यो पहिलेदेखि छ 16। यहाँनिर भ्यालु हेरौँ कति छ, यो 128 र यो कति 64 32 192 92 र 8, ए 92 पो भनेको छु, एक सय कति 128 160 168 हुन्छ। डट 168.0/21को नेटवर्क चाहिँ हुन्छ। लास्टमा समराइज गरेर यो यति आउँछ।
अब जति नेटवर्कहरू कमन भएको छ है, कमन सेक्सनलाई उसले झ्यापै लिएर
कमनले लिने हो क्या ठ्याक्कै यति हो। यहाँनिर चाहिँ बुझ्दैछ, यति नै हो।
बुझ्यौ? ल thank you, धेरै राम्रो भयो। ल यसरी अलिकति आफूले जाने कुरा भन्न पनि
कपी त मैले कहाँ राखेँ?
सिक्नुपर्छ है, यो पनि एउटा कन्फिडेन्स हो। कन्फिडेन्स बढ्छ, एक आपसमा कन्फिडेन्स सेयर गर्ने हो। अरू एक्जाम्पलहरू खोज, ट्राई गर। अरू छ हामीसँग कुनै एक्जाम्पल
यस्तै गरेको छैन।
छ? एक्जाम्पल छ भने ट्राई गरौँ है। यसरी गर्ने हो। हेर आफै अब बुझिहाल्यो नि, यति धेरै नेटवर्कबाट एउटा नेटवर्क मात्रै आयो है।
168 1 160
कति
169 1.7 168.0/21को बराबर। अब यहाँबाट आइपिएसपछि चाहिँ
कति पठाउनु
चिन्ने कनेक्टिभिटी
पठाउनै पठाउदैन। 168.0 कति हो? यता पनि डट जिरो छ कि कति हो?
169 गरेको।
168 पठाउने हो। 168 त सुरुमै छ नि, आफै 1.168 सुरुमा।
168।